डोमिनार 400। ओहो। So what's up beautiful people, hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। र यस म पनि सन्चै छु। आज चाहिँ हामी उता तिनकुनेको बजाज सोरुममा जान लाग्छौँ है। त्यहाँ चाहिँ अनि मैले मामासँग कुरा गरेको थिएँ, मामा चाहिँ त्यही काम गर्नुहुन्छ क्या। अनि त्यसपछि मैले चाहिँ खासमा 250 डोमिनार 250 टेस्ट राइड गर्न मिल्छ कि मिल्दैन भनेर सोधेको थिएँ। अन्त अहिले चाहिँ बरु 250 चाहिँ छैन, 400 चाहिँ छ, बरु 400 डोमिनार 400 गर्ने भए आउन भन्नुभयो। अनि त्यसपछि ल अन्त गइदिउँ न भनेर अनि त्यसैले आएको है। अब एकछिनमा ठ्याक्कै सोरुम पुगेर होइन टक्क लाएर डोमिनार 400 टक्क लाएर टेस्ट राइड गर्नुपर्छ। मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि चाहिँ अब टक्क अब डोमिनार बाइक लिएर होइन आधी घन्टा एक घन्टालाई लिएर टक्क लाएर अनि गएर भिडियो सिडियो बनाएर आउनु मिल्छ कि मिल्दैन भनेर मामासँग कुरा गरेको थिएँ। मामाले चाहिँ मिल्दैन, यो त अब बेच्न पर्ने बाइक हो, पछि फेरि धेरै किलोमिटर कुद्यो भने अरूले लिँदैन भन्नुभयो है। त्यसैले अब कति 500 मिटर भन्नुभएको थियो। अब हेरौँ होइन, ठ्याक्कै मामाले चाहिँ ठ्याक्कै एक राउन्ड तिनकुने घुम्न मिल्छ होइन, आउन एकचोटि घुमेर हेर के कस्तो लाग्छ बाइक हेर भन्नुभएको थियो। अब जाउँ त्यहाँनिर कुरा गरौँ होइन के कस्तो भन्नुहुन्छ। अब 500 मिटर मात्रै हो भने चाहिँ अब ठ्याक्कै त्यही तिनकुने एक राउन्ड घुमिदिउँला होइन, तपाईँहरूलाई पनि देखाइदिन्छु बाइकमा के कस्तो कुद्दो रहेछ हेरौँ न होइन। अब जहिले 200 सिसी चलाइरहेको, अब ठ्याक्कै 400 सिसी चलाइदिउँ न अब 400 सिसी होइन, कस्तो एक्सपिरियन्स हुन्छ हेरिदिउँ न, फर्स्ट इम्प्रेसन टक्क लाएर। ओहो, साइड लाइट उता बालिरहेछ, सिधा गइदिएछ। मैले उता मामासँग कुरा गर्दाखेरि चाहिँ अहिले स्टकमा चाहिँ 400 मात्र छ अरे होइन, 250 डोमिनार चाहिँ छैन अरे। अब पछि आएपछि भन्छु भन्नुभएको छ होइन। अब पछि आएपछि टक्क लाएर डोमिनार 250 पनि चलाउनु पर्छ है। अहिले चाहिँ अब 400 चलाउ भन्नुभएको थियो। अब हेरौँ त्यहाँ गएर छ कि छैन होइन। अनि अब छ भने चाहिँ दुइटै चलाइदिने हो भने होइन, कहाँ छोड्ने हो र अहिले, चलाइदिने हो, चलाइदिने हो। हामी चाहिँ तिनकुने आइपुग्यौँ है। अब टक्क लाएर यताबाट त होइन, उताबाट चाहिँ घुमेर जानुपर्छ। हामी जाने सोरुम चाहिँ उतै हो है, यहीँनिर छ बजाजको सोरुम। अब यहीँनिरबाट त जानु मिल्दैन होइन, घुम्नुपर्छ यार। फेरि चिट काट्दै भने त काट्दिहाल्यो नि, यहाँबाट नि मिल्दैन क्या, उतैबाट घुम्नुपर्छ। अघि उताबाट गयो भए हुने रहेछ। हामी चाहिँ यहाँ बजाज सोरुममा आइपुग्यौँ है। टक्क लाएर यहीँबाट बाइक यहाँ पार्क गर्नु पर्ला क्या हो। यस हो, हामी चाहिँ आइपुग्यौँ है सोरुममा। कुन स्टकमा के 400 मात्रै हो? कुन यो ग्रिन हो कि के? कति कुद्यो यो बाइक? खासमा मैले 250 टेस्ट राइड गर्ने भनेर सोचिरहेको थिएँ क्या। हजुर, ए 9 किलोमिटर।
मामा घर आउँछ त, ल हुन्छ। हो यस, डोमिनार 400। ओहो, यसमा चाहिँ गियर कतिमा छ भनेर नि देखाउँछ नि त ठ्याक्कै, अनि मलाई दामी लाग्छ क्या। ओ my God, जस एक राउन्ड मात्रै घुम्न पाइन्छ अरे होइन। अब एक राउन्ड भयो नि हल्का अब रमाइलो लिइदिउँ न होइन। ओहो पावर, यहीँबाट मुडाइदिउँ है। जस अब 200 सिसी चलाएर बानी नि त, सिधै अब 400 सिसीमा चलाउँदाखेरि त क्या रमाइलो हुने क्या छुट्टै। फेरि यसमा एबिएस पनि छ होइन, खतरा हो क्या। आफू फेरि आफ्नो बाइकमा एबिएस छैन नि त, अनि त्यसपछि टक्क लाएर अब एबिएस हुँदा त सेफ्टी पनि भयो नि त होइन। ओहो हो, तपाईँहरू नै अब यदि टेस्ट राइड गर्न चाहनुहुन्छ भने चाहिँ होइन, टक्क लाएर यहाँ तिनकुनेमा आउनु है। पिकअप चाहिँ क्या what what फाल्ने क्या, अब 200 सिसी चलाइरहनु त होइन, फुट फुट फालिदिन्छ यार। यहाँबाट गएर यस आवाज चाहिँ दामी लाग्छ क्या मलाई यसको डोमिनारको। सेक्सी छ नि बाइक त, झन् ग्रिन कलरमा है। मैले चाहिँ ठिक छ, ग्रिन कलर पनि ठिक छ। ल ल ल, रिफ्युल रे, तेलै छैन क्या अब। हो हो, आवाज हेर्न, आवाज खतरा छ यार, उही उही पार्छ यार। ओहो आवाज, यहाँबाट छिरेर टक्क लाएर अब हालिदिन्छु म है। दामी छ रे। अब 200 सिसी चलाएर नि त मैले, अब 400 सिसी त कस्तो खतरा क्या, पिकअप पनि खतरा छ यसको त।
पिकअप त यो एरिया सिस्टम सबै दामी छ।
अँ, कस्तो छुट्टै भाइब्स आउने क्या चलाउँदाखेरि, सेक्सी छ नि बाइक त, लुक चाहिँ कडा छ क्या। हामी चाहिँ यहाँ तिनकुनेको बजाज सोरुमबाट चाहिँ निस्किसक्यौँ है। सोरुमको नाम चाहिँ एफएन सन्स भन्ने छ होइन। हामी चाहिँ निस्किसक्यौँ है। अब ओइमा डोमिनार चलाएर त कस्तो कस्तो लाग्ने यार यो, ल फिल नै अर्को आउने क्या ओइ। त्यही कस्तो अँ भने फेरि जस डोमिनार 400 चलाउँदाखेरि चाहिँ क्या एकदम क्या अर्कै भाइब्स आउने क्या एकदम क्या। अब अहिले अब यो 200 चलाइरहेको होइन, सिधै अब 400 सिसी चलाएपछि त छुट्टै भाइब्स आउने क्या।
हरियो बल्यो। डोमिनार 400 चाहिँ कति 184.5 केजी छ है। त्यस डोमिनारको टर्क र हर्स पावर चाहिँ एकदम हाई छ क्या, एकदम धेरै छ है एनएसभन्दा। डोमिनारको कति टर्क भनेको 35.5 newton meter of torque at कति हो 7000 हो के अरे, 7000 आरपिएम। अनि अर्को हर्स पावर भनेको चाहिँ 39.9 HP at कति 8650 आरपिएममा। जस हर्स पावर र टर्क चाहिँ एकदम धेरै छ क्या 400मा। अब यो एनएसमै कति टर्क कति छ यसमा, टर्क कति 18.5 छ, हर्स पावर 24.5 छ। त्यही पनि तोप हान्छ नि त्यसले, त्यही पनि यस्तो कुद्छ। अब हो 400 त कुरै नगरौँ। डोमिनार 400मा सेफ्टी चाहिँ छ क्या, ड्युल च्यानल एबिएस छ है। टेन्सन लिनु पर्दैन नि, च्याप च्याप लाग्छ है। के हो पानी पर्ला पर्ला जस्तो छ। अब चाहिँ भ्लग म यहीँ इन्ड गरिदिन्छु है। अब यो भिडियो चाहिँ त्यस्तो लामो भएन होला है, सानै यो सर्ट भयो होला। जस यो भिडियो चाहिँ खासमा डोमिनार 400को टेस्ट राइड मात्रै थियो है। अब तपाईँहरूलाई के कस्तो लाग्यो भन्नु होला है, र च्यानललाई लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला है। र आउँदो दिनमा नि अब नयाँ नयाँ भिडियो ल्याउने छु। अब सो राम्रोसँग बस्नु होला, टेक केयर है त।